Welcome back to my YouTube channel. If you're new here, it's me Bhavana. फेरि पनि तपाईँलाई मेरो ब्रान्ड न्यू भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ औ ठ्याक्कै यहाँ मेलो आइपुग्नु भयो। आजको भ्लग चाहिँ मेरो हिल कलेक्सन भ्लग हो अनि एकदमै रिक्वेस्टेड भ्लग हो यो चाहिँ, किनभने मलाई धेरैजनाले चाहिँ पहिलेदेखि नै हिल कलेक्सनको भिडियो गर्नु भन्नु राख्नु भएको थियो। सो त्यो भएर मैले चाहिँ पहिला पनि गरेको थिएँ, लास्ट टाइम पनि, लाइक I think मैले 2 इयर्स अगाडितिर गरेको थिएँ होला। एकदम धेरै मन पराइदिनु भएको थियो सबैजनाले। अनि पहिलाको भिडियोमा भएको हिल्सहरू पनि कति चाहिँ अहिले पनि स्टिल मसँग छ अनि कति चाहिँ न्यू न्यूहरू पनि छ। अनि अहिले चाहिँ यहाँ त्यस्तै 25 कि 22वटा पेयर मात्रै छ। अनि यो चाहिँ मेरो एकदमै डेली बेसिसमा लगाउने हिल्सहरू हो। अनि सो तपाईँलाई आज म देखाउँछु। अनि हेर्नु न, यहाँ मेलो यति ठुलो भइसक्यो अनि मेरो हात टोकेर। अनि उसलाई चाहिँ यो खेल्नु रे, म उसँग खेल्नु रे, अब के गर्नु है अब। ल हेर मेलो, गो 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 ओ यस्तो गर्छ हेर्नु गाइस। सो अब धेरै बकबक नगरिकन भ्लग स्टार्ट गरौँ। गर्ने भिडियो गर्ने हेर्नुहोस्, आफै हेर्नुहोस्। यो यहाँ यसरी बसेर खेल्छ अरे। अब मैले हिल्स कलेक्सनको भिडियो गर्ने कि उसँग खेल्नु कि के गर्नु? ल खेल। अनि उता हेर्नु, उसको खुट्टा यहाँ पुरा हिरो भइरहेछ। सो म चाहिँ फर्स्टमा चाहिँ होइन, अब यो हिल्सको कलेक्सनको भरिमा चाहिँ सबैभन्दा मेरो फेभरेट वान चाहिँ फर्स्टमा देखाउँछु। मैले अघि टच पनि गरिहालेँ फर्स्टमै। So this is one, my favorite one. This is from Zara. अनि अलमोस्ट यहाँ चाहिँ 50% हिल्सहरू चाहिँ सबै जाराको हो। जसले चाहिँ मलाई पहिलादेखि नै लाइक हुन्छ नि फलो गरिराख्नु भएको छ, उहाँहरूलाई त थाहा नै छ कि म कति फ्यान छु भनेर जारा ब्रान्डको। हुन त त्यस्तो एकदमै ठुलो ब्रान्ड होइन, तर हुन्छ नि लाइक मलाई चाहिँ एकदम मनपर्छ। सो त्यो भएर this one. अनि एकदमै कम्फोर्टेबल छ। अनि यसको यो अगाडिको डिजाइनले गर्दा चाहिँ मलाई एकदम मनपर्छ। अनि यो चाहिँ लाइक हुन्छ नि प्रायः सबै ड्रेसहरूसँग म्याच गर्छ क्या। अनि कति लगाइ पनि रहेको हुन्छु मैले। अनि सो मेरो साइज चाहिँ हिल्समा चाहिँ कहिले 36 लाग्छ, कहिले 35 लाग्छ। अनि एकदम सानो छ मेरो खुट्टा। कसैलाई मेरो I mean कसैलाई होइन मलाई गिफ्ट गर्न मन लाग्यो भने हिल्सहरूको मेरो साइज पनि मैले मेन्सन गरिदिइसकेको छु, गर्न सक्नुहुन्छ। अनि सेकेन्डमा चाहिँ this one. I think मैले यो पहिला पनि तपाईँहरूलाई देखाइसकेँ होला यो heels. This one also from Zara. अनि यस्तो हालत भइसकेको छ यसको। यो पनि मलाई एकदमै मनपर्छ। अनि यो चाहिँ जाराको बेस्ट सेलरमै पर्छ यो हिल्स। अनि लुक एट the condition यो हिल्सको। तर भइसक्यो होला, मैले टु इयर्सभन्दा बेसी भइसक्यो किनेको। अनि एकदमै राम्रो छ, मलाई एकदम मनपर्छ। कम्फोर्टेबल पनि छ, इजी पनि छ, एलिगेन्ट पनि छ। अनि मैले चाहिँ धेरै ब्लेजरहरू लाउनु भएको भएर चाहिँ मलाई यस्तो खालको चाहिँ एकदम धेरै मनपर्छ। अनि त्यसपछि सेम डिजाइनमा चाहिँ मैले चाहिँ योमा चाहिँ पर्ल कि पर्ल डिजाइनमा पनि मसँग व्हाइट कलरकोमा पनि छ। त्यो चाहिँ 36 हो क्या। अघि दुइटा देखाएको चाहिँ 36 हो अनि this is 35 के। This one also from Zara. अनि यसको चाहिँ यस्तो छ। अनि यो चाहिँ मलाई व्हाइट कलरको ब्लेजर ड्रेसहरूमा लाउँदा चाहिँ एकदम मनपर्छ। अनि मैले लङ ड्रेसहरू लगाइरहेको हुन्छ नि त, प्रायः जस्तो मैले बेज कलर, खाकी कलरहरू धेरै लगाउने भएको भएर चाहिँ अनि यो पनि राखेको छु मैले। So look at this, so pretty this one also. अनि अर्को चाहिँ this one my new heel. अनि यो चाहिँ फ्रम H&M। अनि खास चाहिँ यस्तो खालको चाहिँ लाइक हुन्छ नि हिल्स एकदमै चलिरहेको छ नि त आजभोलि। सो त्यो भएर लिएको छु, तर लिएदेखि चाहिँ मैले लगाएकै छैन के। अनि यो चाहिँ यस्तो खालको डिजाइन छ। अनि स्टिल यहाँ त्यसको ट्यागको ऊ पनि निकालेको रहेछ मैले। Look at this, this one from H&M. अनि यसको साइज चाहिँ 36 साइज रहेछ। अनि मलाई हल्का ठुलो भएको छ H&Mको चाहिँ 36 साइज। अनि यो पनि राम्रो छ, कम्फर्टेबल छ, हेर्दा एलिगेन्ट छ। अनि लाइक हुन्छ नि लुक्स वाइज भेरी नाइस। तर मैले लगाएको छैन कम्फर्टेबल छ कि छैन भनेर। अनि अर्को चाहिँ this one from like हुन्छ नि दुबईको एउटा ऱ्यान्डम सपदेखि किनेको हो मैले। अनि मैले अहिलेसम्म युज पनि गरेको छैन। अनि यो चाहिँ यस्तो बान्नेवाला, बान्ने भन्दा नि यस्तो घुमाएर खुट्टामा यस्तो गर्नेवाला चाहिँ मसँग दुई तिनवटा छ जस्तो लाग्यो। तर मलाई चाहिँ I'm not so big fan यस्तो खालको हो, तर कुनै कुनै ड्रेसहरूमा त एकदमै राम्रो देखिन्छ। सो त्यो भएर मलाई चाहिँ यो कलर चाहिँ एकदमै मन परेर लिएको थिएँ। अनि यो चाहिँ लाइक हुन्छ नि सिल्भर कलर हो, तर एकदमै साइनिङवाला कलर हो। अनि भेरी नाइस। अनि यो चाहिँ 36 साइज हो। So look at this. अनि एकदम एक्सपेन्सिभ पनि थियो यो, मैले 250 दिराम समथिङमा लिएको थिएँ यो चाहिँ। अनि next one, this one recently my favorite one. This is also from Zara. This is new one.
अनि यो चाहिँ 36 साइज हो। अनि यस्तो खालको छ। Look at this, I don't know क्यामेरामा क्लियरली देखेको छ कि छैन भनेर होइन। यस्तो खालको डिजाइन छ। अनि लाइक यो हिल्स चाहिँ दुईचोटि म गएर होइन, किनौँ कि नकिनौँ, किनौँ कि नकिनौँ गरेर होइन, फर्स्टचोटि जाँदाखेरि चाहिँ मैले किनिनँ होइन। अनि म फेरि नेपाल ब्याक भयो। अनि सेकेन्डचोटि जाँदा चाहिँ मैले किनेर लिएर आएको थिएँ। अनि मलाई नेपाल आइसकेपछि मैले किन नकिनेको होला जस्तो फिल भएको थियो। अनि फेरि पछि किनेँ मैले यो गएर चाहिँ। एकदमै राम्रो छ, लाइट पिङ्क कलरमा छ। अनि लाइक यस्तो कलरको हिल चाहिँ मसँग छैन, सो त्यो भएर नै हो, किनभने साइड लाइट पिङ्क कलरमा मसँग एउटा यो र त्यो मात्र एउटा कलरफुल हिल्सहरू चाहिँ खासै मसँग चाहिँ छैन। अनि अर्को चार्ल्स एन्ड किथको, this is, के भन्छ यसलाई, बर्गन्डी या maroon, I don't know. Like भिडियोमा हेर्दाखेरि चाहिँ I don't know कस्तो कलर देखिरहेछ, मरुन, एकदम डार्क मरुन देखिरहेछ कि कस्तो देखिरहेछ होइन। तर खास यस्तो हेर्दाखेरि चाहिँ बर्गन्डी रेड हुन्छ नि, त्यस्तो खालको छ यो कलर चाहिँ। चार्ल्स एन्ड किथको 35 साइज। अनि यो चाहिँ मैले हल भिडियोमा पनि देखाएको थिएँ। अनि यो लिनुको रिजन चाहिँ लुक एट this, यो हिल्सको यो हुन्छ नि, यो ब्याक साइडको यो लाइक यो टेक्ने पार्ट हुन्छ नि, कस्तो राम्रो छ क्या यो। अनि एकदमै राम्रो छ, एलिगेन्स, एकदमै मेरो क्यारेक्टरसँग एकदमै म्याच गर्ने खालको छ। सो त्यो भएर अनि मान्छेले भन्छ नि त, केटीले या केटाले होइन, जुत्ता वाच अनि ब्याग चाहिँ राम्रो बोक्यो भने चाहिँ लाइक हुन्छ नि, त्यसो बोक्दाखेरि चाहिँ मान्छेले जज गर्छ क्या राम्रो। प्रायः चाहिँ मान्छेले जुत्ता, वाच र ब्यागमा चाहिँ एकदम खर्च गर्छ नि त। म पनि कपडामा भन्दा चाहिँ जुत्ता, वाच र ब्यागमा चाहिँ एकदम खर्च गर्ने मान्छे हो। अनि अर्को पनि from Zara, this one also new one. यो चाहिँ मैले लास्ट एकचोटि मात्रै लगाएको छु। अनि यो चाहिँ मैले अस्ति रोहिणीलाई भेट्दाखेरि मैले अर्को हिल लगाएको थिएँ जाराको, यो हिल लगाएको थिएँ कि खासमा त्यतिखेर यो हिल लगाएको थिएँ होइन। लुक एट this, त्यो हिलको साइज हेर्नु त्यहाँ कति अर्को थियो। अनि यो हिल लगाएर गएको थिएँ जारा घुम्न जाँदाखेरि। अनि मलाई यो हिलले गाह्रो भएर, किनभने त्यो दिन होल डे लगाएको भएर फेरि यो हिल्स किनेँ कि होइन। मैले सानो किन्नुपर्ने हो नि त, अनि मेरो दिमाग हेर्नु नि गाइस। अनि फेरि सेम हाइटको किनेँ कि, तर योभन्दा चाहिँ यो कम्फर्टेबल छ। This one very comfortable अनि लुक्स वाइज भेरी नाइस। अनि ब्लेजरहरूमा चाहिँ यस्तो सुहाउँछ, सो त्यो भएर यो लिएको थिएँ। अब यो पनि देखाइरहेको थिएँ नि त, यो पनि देखाइदिइहाल्छु सँगसँगै। अनि यो चाहिँ यस्तो खालको डिजाइनमा छ। यो चाहिँ एउटा लाइक हुन्छ नि, जाराले चाहिँ यो कपी गरेको हुन चाहिँ प्रायः हिल्सहरू जाराले पनि अरू अरू ब्रान्डमा पनि पाउँछ होइन, तर यो हिल्स चाहिँ एक्ज्याक्ट कपी गरेको छ कि जाराले होइन। मलाई चाहिँ त्यो ब्रान्डको नाम चाहिँ आएन होइन, तर एकदमै राम्रो छ। तर जाराले पनि कपी गरे पनि उनीहरूले आफ्नो हल्का टच चाहिँ यो चेन्ज गरेर टच चाहिँ चेन्ज गरेको छ। त्यो अर्को हिलमा चाहिँ यस्तो छैन, किनभने प्रायः जसो क्लोज हिल्सहरूमा चाहिँ यस्तो साइड साइडमा चाहिँ यसरी प्रायः हुँदैन। अनि यस्तो खालको चाहिँ मलाई एकदम मनपर्छ। अनि यसले चाहिँ खुट्टाहरू एकदम राम्रो देखाउँछ के, लाइक हुन्छ नि लगाउँदाखेरि। अनि यो येल्लो टचले चाहिँ झन् एकदमै ब्युटिफुल देखाउँछ यो खुट्टामा लगाउँदाखेरि, भेरी नाइस। अनि अर्को पनि Zara, this one I think जाराको चाहिँ लास्ट होला यो चाहिँ, होइन होइन, अरू पनि रहेछ जारा। This one is के भन्छ यसलाई, कफी कलर, ब्राउन कलरको, ब्राउन, कफी ब्राउन भयो यो चाहिँ। अनि एकदमै राम्रो छ यो हिल्स पनि। अनि लाइक प्रायः चाहिँ ड्रेसहरूमा या नर्मल प्यान्ट्सहरूमा लाउँदाखेरि, पेयर गरेर लाउँदाखेरि पनि एकदमै राम्रो देखिन्छ। Look at this. अनि यो चाहिँ मैले प्रायः रेगुलर लगाइराख्ने भएर चाहिँ अलिक फोहोर फोहोर छ, बट भेरी नाइस। प्रायः जस्तो चाहिँ यो हिल्सहरू देखाएको भरिमा चाहिँ प्रायः जस्तो चाहिँ मैले यो हिल्स चाहिँ सबैभन्दा धेरै युज गर्छु होला, किनभने यो सबै कलरसँग म्याच हुन्छ नि त, सो त्यो भएर। अनि this one also from Zara. अनि यो चाहिँ हल्का अगाडि चाहिँ बो डिजाइनको छ यस्तो खालको। अनि यो चाहिँ मैले एउटा ड्रेससँग म्याच गरेर किनेको थिएँ अनि लास्ट टाइम। अनि यो चाहिँ दुबईमा लिएको। मोस्टली हिल चाहिँ जाराको चाहिँ प्रायः मैले ब्याङ्ककदेखि लिएको छु। अनि यो अनि यसको अर्कोवाला डिजाइन चाहिँ मैले चाहिँ यो चाहिँ उताबाट लिएको, के भन्छ अरे, दुबईबाट लिएको। एकदमै राम्रो छ। Look at this, very nice, very pretty, so nice. एकैछिन गाइज, मेरो फोन आयो। Hello, I'm so sorry guys, मेरो त्यहाँ बिचमा फोन आयो, I'm so sorry. अनि अर्को चाहिँ this one Simi लन्डनको सुट, अनि ओरेन्ज कलरमा। I think तपाईँहरूले मेरो यो पहिलाको भ्लगमा पनि देख्नुभएको थियो होला।
स्टिल मैले अहिलेसम्म लगाएको छैन। अनि यो जति पनि दाग लागेको नि मैले घरभित्रभित्रै लाउँदा लाउँदै दाग लागेको हो। अनि यो हिल्सको प्रब्लम चाहिँ के भने एकदमै धेरै हाई हिल्स छ। अनि सो त्यो भएर मलाई अलिकति साइज पनि अलिकति लाइक पनि ठुलो भएको छ क्या, 36। अनि सो त्यो भएर मैले यो जुत्तै लगाएको छैन है, राम्रोसँग युज नै गर्न पाएको छैन। सो स्याड यस्तो छ यसको चाहिँ। अनि हिल्स अलिक ठुलो छ क्या, अग्लो छ, सो त्यो भएर पनि हो। अनि अर्को छ this one also brown कलरमा। अनि यो चाहिँ मैले के भन्छ भने ब्याङ्ककमा चाहिँ नर्मल सपदेखि किनेको हो। अनि त्यतिखेर चाहिँ मैले एउटा ब्राउन कलरको ड्रेस लगाउनु भएको भएर चाहिँ मैले हिल्स किनेको थिएँ। लाइक त्यस्तो कम्फोर्टेबल चाहिँ छैन, बट यसको हाइट चाहिँ it's very nice. मलाई चाहिँ यसको हाइट चाहिँ एकदम मन परेको थियो। लाउँदा पनि एकदम राम्रो अग्ली देखाउँछ नि त, यतिकै हाई हिल्सहरूले यतिकै नै अग्लो देखाउँछ, तर एकदमै राम्रो छ। अनि यसको चाहिँ मेन चाहिँ यो अगाडिको भाग छ नि, very nice, look at this, एकदमै राम्रो छ यसको चाहिँ। सो ठिकै, त्यस्तो बिग फ्यान चाहिँ होइन मैले खेलेको चाहिँ। अनि this one also my new one, अहिलेसम्म लगाएको छैन। This one also very new one. अनि this is golden कलरको। अनि यो चाहिँ मैले सिनदेखि अर्डर गरेको हो, this one from scene. अनि एकदमै राम्रो छ। अनि यसको चाहिँ यहाँ अगाडि यस्तो खालको बेल्ट जस्तो पनि छ, अनि जुन चाहिँ खुट्टामा चाहिँ लगाउँदा चाहिँ एकदमै राम्रो देख्छ। अनि हेर्नु न गाइज, मेलो सुतेको क्या, हेर्नु न ऊ यस्तो मजाले सुतेको छ, खेल्दा खेल्दै सुत्यो क्या यहाँ मेरै काखमा। अब त्यही भएर होइन उठिरहेको फेरि। अनि एकदमै राम्रो छ यसको यो बेल्ट पनि, यहाँ यसरी खुट्टामा चाहिँ एकदम राम्रो देख्छ। लगाउने चाहिँ टाइम पाएको छैन, मेबी अब भेरी सुन म लगाउँछु होला काहीँ न काहीँ। अनि this one एचएनएमको क्लोज सुज टाइप्सको ऊ हो, के भन्छ बेली फ्याट समथिङ के भन्छ, I don't know नाम त्यस्तो के भन्छ होइन मान्छेहरूले, यसको नाम पनि के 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 राखेको छन्, फ्यान्सी नामहरू चाहिँ खासै याद हुँदैन गाइस। सो यसको पनि डिजाइन चाहिँ एकदमै राम्रो छ यस्तो खालको होइन। अनि लाइक यो चाहिँ त्यो बुनेको हुन्छ नि त्यस्तो डिजाइनको छ। अनि मलाई चाहिँ हल्का ठुलो भएको भएर चाहिँ मैले त्यस्तो रेगुलरली चाहिँ लाउँदिनँ, तर जस्ट ट्राभल गर्दाखेरि लाउँदा चाहिँ एकदमै कम्फोर्टेबल चाहिँ कम्फोर्टेबल छ। Look at this. अनि this one I think यो हिल्स पनि पहिला मैले त्यो भिडियोमा देखाएको थियो होला। अनि यो हिल्स चाहिँ मैले दुईचोटि चाहिँ लगाएँ, तर दुईचोटि पछि चाहिँ लाउनै पाएको छैन, because यसको यो लेस हुन्छ नि, lace is very bad. I don't know मैले यो हिल्स कहाँबाट लिएको भनेर थाहा छैन, तर यस्तो प्रिन्टेडवाला हिल्स थियो। मसँग चाहिँ खासै प्रिन्टेडवाला हिल्स छैन, सायद मेबी अब चाहिँ म एउटा प्रिन्टेडवाला हिल लिनेछु अलि राम्रोमा, यस्तो यस्तो खालको प्रिन्टेडमा। सो त्यो भएर मलाई कसैले कुनै ब्रान्डमा यस्तो प्रिन्टेडवाला हिल्स पाउँछ भने चाहिँ सजेस्ट मी है गाइज। ओ my God, बोल्दा बोल्दा म थाकेँ। अर्कोमा चाहिँ loafer shoes, this is from Yona Wardrobe. अनि यो चाहिँ मेरो आफ्नै कान्छी बहिनीको ब्रान्ड हो। अनि उसको लोफर अनि एकदमै राम्रो छ, not brown तर जस राम्रो छ। अनि लाइक हुन्छ नि, यो ब्रान्ड चाहिँ मेरो आफ्नै कान्छी बहिनीको हो। अनि उनीहरूको चाहिँ लाइक सबै हुन्छ नि ब्रान्डमा पाउने सबै मटेरियल्सहरू यो सबै बनेर आउने चाहिँ थाई मटेरियलको हो। अनि म्यानुफ्याक्चर फ्रम ब्याङ्कक, अनि उनीहरूले चाहिँ नेपालमा सेल गर्छ। अनि so check it out if तपाईँहरूलाई मन पऱ्यो भने। कतिवटा हिल्स छ मेरो बहिनीको ब्रान्डबाट पनि छ। सो भेरी नाइस, कम्फोर्टेबल छ। मैले दुईचोटि चाहिँ युज गरिसकेको छु, यस्तो भइसक्यो। अनि अर्को हिल्स छ from Zara, this one also my favourite one, किनभने मलाई चाहिँ यस्तो यो यसमा यत्रो हिल हुँदा पनि यस्तो कम्फोर्टेबल छ कि गाइस। अनि त्यही भएर लुक एट this, मैले कति लगाएको छु तपाईँले यहाँ हेरेर थाहा पाउन सक्नुहुन्छ। एकदमै राम्रो छ। This one 36 size होइन। अनि यो चाहिँ I think मैले उहाँ लिएको हो जस्तो लाग्यो, के भन्छ अरे दुबईमा लिएको हो जस्तो लाग्यो। एकदमै राम्रो छ, look at this, so pretty. अनि यसको यहाँ यो पत्थरहरू लगाएकोले चाहिँ एकदमै राम्रो देखिन्छ खुट्टालाई। I think मेरो हिल्सभरिमा सेकेन्ड मोस्ट एक्सपेन्सिभ हिल्समा पर्छ मेरो यो। अनि I don't know मैले पहिलाको भ्लगमा देखाएँ कि देखाएन, मैले चाहिँ यो हिल्स दुईचोटि लगाएको छु, त्योभन्दा धेरै लगाएको छैन। तर एउटा कुरा चाहिँ यो हिल्समा चाहिँ यस्तो बाँधेर लाउनु पर्ने छ एउटा चाहिँ, जुन कुरा चाहिँ मलाई मन परिरहेको छैन। अनि अर्को कुरा चाहिँ यसको यो पत्थर हुन्छ नि, दुईवटा पत्थर निस्केछ क्या, यहाँ दुईवटा निस्केछ, अनि यहाँ पनि निस्केछ। अनि यो पत्थर पनि मैले किनेर नहालिकन त म लाउँदिनँ, जुन मलाई चाहिँ एकदम पर्फेक्ट चाहिने भएको भएर चाहिँ मैले अहिलेसम्म चाहिँ यो हिल्सको चाहिँ लगाएको छैन क्या। अनि यो साइज चाहिँ मेरो 5.5 भनेको 35 साइज हो।
अनि मैले चाहिँ यो युएसदेखि मगाएको थिएँ मेरो एकजना साथीको बोयफ्रेन्डसँग, अनि उसले ल्याइदिएको थियो त्यतिखेर। अनि अर्को I have new one, यो पनि यो वार्डरोबकै हो। यो चाहिँ उनीहरूको I think best सेलरमै पर्छ। यो हिल्स पनि एकदमै राम्रो छ, ठिक्कको, लाइक हुन्छ नि पार्टी गएर जानेहरूलाई, जसलाई चाहिँ हिल्सहरू अलिकति लाउन मन पर्दैन, उहाँहरूको लागि चाहिँ यो हिल्स पनि ठिक्क हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि एकदमै राम्रो छ क्वालिटी वाइज पनि। अनि मैले चाहिँ यसको चाहिँ अर्को कलर पनि छ, त्यो चाहिँ मैले लगाइरहेको छु, त्यो चाहिँ मैले यहाँ राख्नु बिर्सेछु। अनि त्यसमा यो एकदमै राम्रो छ, यो डिटेलिङ्सहरू चाहिँ एकदमै राम्रो छ। So this one also 36 size. अनि अब यो पनि कुनको हो यो? I don't know, यो चाहिँ यसको चाहिँ नाम नै गइसकेको छ। अनि यो हिल्स चाहिँ I think मैले सिनदेखि नै अर्डर गरेको, तर सिनमा पनि आजभोलि कति धेरै ब्रान्डहरू एड भएको छ नि त। So this one 35 size होइन। अनि मैले त्यस्तो धेरै चाहिँ युज गरेको छैन, किनभने मलाई चाहिँ यसको चाहिँ हिल्स कम्फर्टेबल लागेन। अनि अर्को कुरा चाहिँ I like कि जब हिल्सको मलाई यस्तो भागहरू जान्छ नि, अनि मलाई लाउनु मन लाग्दैन क्या। सो त्यो भएर यो भाग गएको भएर चाहिँ मैले युज नै गर्नु मन नलागेको चाहिँ मैले युज गरेको छैन। तर ठिकै छ, लाउँदा चाहिँ खुट्टामा एकदमै राम्रो देखिन्थ्यो यो हिल। सो मैले चाहिँ यो लगाएको छैन। ओके, अल्डो, जुन चाहिँ मैले मम्मीको यस्तो ध्वस्त गाली खाएको थिएँ मैले यो किन्दाखेरि, मैले पहिलाको पनि भ्लगमा भनेको। This one also my old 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 heel हो। अनि लाइक हुन्छ नि, भइसक्यो 4-5 वर्षै भइसक्यो मैले किनेको। अनि मैले लास्ट टाइम भ्लगमा पनि देखाएको थिएँ, यति बलियो छ यो हिल, यति बलियो छ, न अहिलेसम्म यसको यहाँ पछाडिको केही भएको छ है। इभन के त यो हिल्सको यो हुन्छ नि, यो ब्याक साइडमा राख्ने यो एक्स्ट्रा यो भाग पनि केही भएको छैन क्या, स्टिल पनि त्यस्तै नै छ। अनि मैले त्यस्तो धेरै चाहिँ युज गर्दिनँ, किनभने यो पनि अलिकति हाई नै भएको भएर, बट भेरी नाइस, एकदमै एकदमै राम्रो छ यो। अब अर्को पनि सक्यो क्या हो? ए, yellow one. So this one from Yona. अनि यसको चाहिँ यहाँ चाहिँ फ्लावर पनि थियो, तर मैले चाहिँ फ्लावर निकालेको, किनभने अलिकति मलाई चाहिँ त्यो फ्लावर डिटेल्स मन नपरेको भएर। यो पनि योनादेखि नै हो। सो मैले चाहिँ एक दुईचोटि यो हिल चाहिँ लगाइसकेको थिएँ, पहिलाको भ्लगमा पनि मैले देखाएको थिएँ होला तपाईँहरूलाई। अनि एकदमै राम्रो छ त्यस। अनि लास्ट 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 यो, so this is second last है गाइज। अनि this one from H&M। अनि यो हिल्स पनि मैले I think तपाईँहरूलाई पहिला देखाइसकेको छु होला। अनि यो चाहिँ मलाई हल्का ठुलो भएर मैले लगाएकै छैन। यो चाहिँ 36 हो। अनि मैले चाहिँ जो मलाई चाहिँ एचएनएमको चाहिँ 36 साइज चाहिँ एकदम ठुलो हुँदो रहेछ, मलाई थाहा भयो। अनि this is also light pink color, तर मलाई साइज ठुलो भएर चाहिँ मैले लाउनु पाएको छैन। एकचोटि लगाएको थिएँ मैले, मलाई यस्तो दुःख दियो क्या, अनि सो त्यो भएर मैले लगाएकै छैन। अनि फेरि मैले मेरो हिल्सहरू मेरो बहिनीहरूलाई दिउँ भने पनि मेरो बहिनीहरू सबैजनाको खुट्टा चाहिँ एकदमै ठुलो क्या, कसैको 38, तेरो कति? 39, अनि मेरो कान्छीको पनि 38 समथिङ हो। अनि last one, this one from Cherry. यो चाहिँ नेपालकै खोइ कुन ब्रान्ड हो, अनि मैले I think त्यहाँबाट मगाएको थियो होला। अनि यो चाहिँ यस्तो खालको डिजाइनको छ। अनि मैले एक दुईचोटि चाहिँ लगाउनु चाहिँ लगाइसकेको छु, but this is not so I mean कि त्यस्तो कम्फोर्टेबल चाहिँ छैन, किनभने टेक्दाखेरि चाहिँ यो हिल भाँचेला जस्तै भएको थियो क्या। सो त्यो भएर मैले चाहिँ खासै लगाएको चाहिँ छैन यो हिल चाहिँ। अरू चाहिँ सबै राम्रै छ, यो डिटेलिङ्सहरू राम्रो छ। अनि जो ठिक छ, अरू चाहिँ के भन्नु, सक्यो होइन त, देखाइसकेँ। I think मैले सबै देखाएँ होला, मैले कुनै भुलेको छैन होला होइन। सो त्यही हो, मेरो छोरा पनि सुतिरहेको छ हेर्नु गाइस, अब उसलाई पनि एकदम डिस्टर्ब भइसक्यो होइन, होइन छोरो होइन। अनि I hope तपाईँहरूलाई मन पऱ्यो होला मेरो सु कलेक्सन। I don't know कस्तो भयो। अनि अरू के के कलेक्सनहरू तपाईँलाई हेर्न मन छ, प्लिज कमेन्ट डाउन। अनि यस्तै यस्तै भिडियोहरू अरू पनि लिएर आउनेछु म पछि। सो अहिलेको लागि चाहिँ बाई बाई। तपाईँहरूलाई यो पेयर्सभरिमा कुन चाहिँ मन पऱ्यो अनि कमेन्ट डाउन है त guys. So bye, see you my next video.